फुक्नु मन लाग्छ मलाई त। म त काला फुटाइदिन्छु म त।
दिनु दिनु के हुँदैन
किन हुँदैन? मेरो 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 बुहारीलाई मन परी मुख खरे त हेर्नुहोस् न। तँलाई भोलि म आज त अहिले त जार खान्छु तैँले।
यति बेला पीडितको आमाले चाहिँ राम धुलाई गर्नुभएको छ।
तैँले जार खान्छस् त। मेरो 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 बुहारीलाई तैँले मुख खारे, मेरो बुहारी मात्रै
धेरै नपिट्नुहोस् दिदी, धेरै।
2
त्यो पैसा कति कतिको भन्ने हजुरलाई थाहा छ?
7 8 9 10 11 12 13 14 रुपियाँ छ।
14 रुपियाँ।
हजुर, 14 रियल।
यो चाहिँ ओमनको पैसा, 14 रियल भनेको ओमनको पैसा हो।
हजुर, ओमनको पैसा
कति पैसा हुन्छ दिदी यसको नेपालमा थाहा छ हजुरलाई?
थाहा छैन मलाई।
थाहा छैन।
खाने बेलामा चाहिँ धेरै किचकिच गर्नुहुन्थ्यो।
मिठो भएन भनेर कि हजुरले धेरै खायो भनेर?
होइन, मैले धेर खाएँ, अब यो पनि खाएँ त्यो पनि खाएँ भनेर चाहिँ आलु पकाएर खायो भने पनि गाली गर्थ्यो।
ए त्यहाँको ए आलु पकाएर पानी भनेपछि पानी तताएर खाए पनि रिसाउँथ्यो। अनि कतिजनाले के भन्छन् भने उहाँ बस्ने मानिसहरू चेलीबेटीहरू सुत्ने रुममा सिसिटिभी राखेको हुन्छ दाइ भाइ, सुत्ने रुममा पनि थियो।
सिसी क्यामेरा त थियो। हजुर,
त्यो सिसी क्यामेरा कसले हेर्थ्यो? साउले हेर्थ्यो, साउनले हेर्थ्यो। त्यो त्यस्तो किन गरेको होला? कपडा फेर्न पर्थ्यो, हजुरहरू त नेपालको छोरी अथवा उहाँको पनि छोरीहरूको इज्जत होला।
होइन, त्यो त टोयलेट बाथरुममा गएर फेर्नु पर्थ्यो।
ए कपडा फेर्न टोयलेट बाथरुममा थिएन।
थिएन।
70-75 वर्षको ओमनको त्यो आमाको हजुरलाई गुमु सोर्न पऱ्यो कि परेन, के भयो?
गुमुत त सोरेको, दिनमा 5 चोटि पनि हग्नुहुन्थ्यो।
काम गर्ने ठाउँमा म कुनै ठाउँमा काम गर्दै त्यो काम गर्ने ठाउँको सबको जिम्मेवारी हो कि आफ्नो कामदार बिरामी छ भने उहाँलाई हेर्नुपर्छ भने ऊ कामदारको एउटा दायित्व, सबको दायित्व हो। आफ्नो बिरामी भएको कामदारलाई चाहिँ उहाँले औषधि मुलुक गर्नुपर्ने कुराहरू हो होइन। त्यो विषयमा चाहिँ उहाँलाई चाहिँ उहाँले आफ्नो तलबबाट उहाँले चाहिँ आफ्नो औषधि उपचार गरेको छ।
गर्ने भन्ने गरेर तुच्छ शब्दहरू युज गरेको थियो। सँगसँगै चेलीले पनि एकदमै अपच, म यहाँ दिदीहरू जुन चेलीहरू हुनुहुन्छ उहाँहरूको शब्द अगाडि म भन्न सक्दिनँ होइन, एकदमै तेरो कहाँ कहाँ के के भएको छ देखाऊ भन् भनेर चाहिँ एकदमै गोप्य अङ्गहरू चाहिँ उसलाई
उसलाई देखाउनु पर्ने थियो अरे।
देखाउनु पर्ने, उसको अङ्गै देखाउनु पर्ने भयो हामीलाई।
देखाउनु पर्यो अरे। हेर्नु तपाईँ त्यसरी चाहिँ तपाईँको भोइसहरू चाहिँ पठाएको थियो।
मेरो बुहारीले अङ्गै देखाउँछस् भनेर भनेको खरेलले।
त्यो भोइस मलाई पनि पठाएको थियो, उहाँले पनि पठाएको थियो। त्यो तपाईँको मान्छे के भएको छैन, अब तपाईँले जे जे गर्नु मन लाग्छ गर भनेर तपाईँको खुल्ला रूपमा चुनौती।
म मर्थिस् भने 3 महिना अगाडि नै मरिहाल्थिस् नि, अहिलेसम्म म्यासेज गरेको गरे गर्थेस्।
नमस्कार, हामी यति बेला आज पनि सधैँको जसो रातिको 10:30 बज्न लागिसकेको छ घडीमा। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र आज पनि सधैँ जसो ओमनबाट विगत 9 महिनादेखि चाहिँ ओमनमा अलपत्र भनौँ अथवा 9 महिनादेखि विगतमा गएर ओमनमा गएर अहिले फर्किनु भएको चेलीको उद्धार पछाडि उहाँलाई स्वागत गर्न हामी एयरपोर्टमा आइपुगेका छौँ। दिदी नमस्कार, हजुरलाई नेपालमा स्वागत छ।
नमस्कार। हजुर नमस्कार।
के छ आज खुसी हुनुहुन्छ नेपाल आउँदा?
हजुर, म धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
हजुर, मेरो उदयपुर गाईघाट,
दिदीको घर कता नि? उदयपुर गाईघाट। के छ अलि चर्को बोल्न सक्नुहुन्छ?
चौदण्डी नगरपालिका,
बिरामी हुनुहुन्छ हजुर?
चौदण्डी नगरपालिका, वार्ड नम्बर 7।
चौडङ्गी वडा नम्बर 7। घरमा को को हुनुहुन्छ दिदी?
घरमा 4वटा छोराछोरी छन्, श्रीमान हुनुहुन्छ।
कति वर्ष पुग्नुभयो?
म 39 साले हो।
42 वर्ष पुग्नुभयो।
हजुर,
श्रीमानले केही काम गर्नुहुन्छ घरमा?
यसो फर्निचर बनाउने काम गर्नुहुन्छ।
फर्निचर बनाउने काम गर्नुहुन्छ।
हजुर,
अनि बाबु नानी कति कति उमेरको छ?
एउटा 21 वर्षको छ, एउटा 17 वर्षको, एउटा 14 वर्षको, एउटा 11 वर्षको।
अनि छोरा पनि कमाइ गर्ने बेला भइसकेको रहेछ। कसले चाहिँ गयो धेरै पैसा कमाइन्छ भनेर विदेश जान मन लाग्यो दिदी?
अब
हजुरलाई भन्ने मान्छे थियो होला नि, सिकाउने मान्छे, छिमेकी, आफन्त, ल ओमन गयो भने धेरै पैसा छ भनेर आफ्नो हुर्केको छोरा हुर्केको छोरी, त्यसैमाथि हजुरको चाहिँ श्रीमान पनि साधारण व्यवसाय भएको, घरको खर्च चल्ने व्यवसाय भएको भएपछि थियो होला नि दिदी होइन?
हजुर,
कसले जानुपर्छ भनेर भन्यो भन्नु त?
अब जान पर्छ त के अरे, अब
घरको समस्याले कि आफन्त थियो होला नि त?
घरको समस्याले। अनि अब राम्रो छ, राम्रो कमाइ हुन्छ, 40-50 हजार हुन्छ। अब के अरे घरको काम जस्तै हो, केही पर्यो भने म छु भनेर भनेको थिएँ। अब
केही पऱ्यो भने म छु पनि भने।
हजुर,
हजुरको जाने बेलामा खर्च कति लाग्यो? पासपोर्ट पहिल्यै बनाउनु भएको थियो कि पहिला कुनै देश जानुभएको थियो?
गएको थिएन, बनाइराखेको थियो,
ए पहिला कुन देश जानुभएको थियो?
गएको थिएन, फर्स्टै हो।
जानुभएको थिएन, तर पासपोर्ट चाहिँ बनाइराख्नु भएको थियो।
हजुर हजुर,
अनि हजुर कहाँको मान्छेसँग चाहिँ जोडिएर चाहिँ उता जानुभयो?
उतै
हजुर बेल्टारको मान्छेसँग।
बेलटारकै हो। हजुर।
हजुर इन्डियाबाट उड्नुभयो कि यहाँबाट उड्नुभयो नि?
यहीँ अन्तर्राष्ट्रिय विमानस्थलबाटै हो।
काठमाडौँबाटै।
हजुर।
हजुरले पासपोर्ट बुझाएको कति दिनमा भिजा आयो हजुरको?
15 दिनमा।
15 दिनमा आयो।
हजुर।
अनि हजुर त उतै गाईघाटै बस्नुहुन्थ्यो होला होइन?
हजुर।
यहाँ काठमाडौँ कति दिन बसाल्यो दलालले?
एक हप्ता 10 दिन।
एक हप्ता 10 दिन यहाँ आएर बस्नु पर्यो।
हजुर।
कहाँ राख्यो नि त्यति बेला?
म त नन्दको घर उहाँ कलङ्की मकालु पेट्रोल पम्पमा बसेको।
ए हजुर चाहिँ आफ्नै नन्द घरमा बस्नुभयो। अनि दलालले चाहिँ हजुरसँग त्यति बेला जाने हजुर मात्रै एक्लै हुनुहुन्थ्यो कि अरू पनि साथी हुनुहुन्थ्यो?
अर्को एकजना साथी थियो पथरीको।
गाउँकै कि यता कतैको?
पथरीको हो, पूर्वको।
ए उतैको हो, पूर्वको साथी।
हजुर।
कति उमेरको हुनुहुन्थ्यो नि उहाँ?
ऊ त्यस्तै 29-30 वर्षको होला।
ए 29-30 वर्षको। हजुरलाई चाहिँ 15 दिन काठमाडौँ बसाएपछि दलालले यहीँ एयरपोर्ट ल्याएर उडायो कि ऊ आएन कि आयो कि के गर्यो दिदी?
उहाँ चाहिँ आउनु भएन। उहाँलाई चाहिँ मैले फोन मार्फत फोनबाटै गफ भएको। अनि मलाई अब मेरो पासपोर्ट, नागरिकता, पासपोर्ट साइजको फोटो ल्याउने चाहिँ अब अर्कै हुनुहुन्थ्यो।
ए अर्कै हुनुहुन्थ्यो।
हजुर।
अनि हजुरलाई यहाँ विमानस्थलबाट उडाउन भन्दा अगाडि हजुरको पासपोर्टमा कसैले डलर यति डलर चाहिन्छ भिजिट भिसामा जाने भनेर एयरपोर्टमा सोध्यो कि सोधेन हजुरलाई?
हजुर, 500 अमेरिकन डलर दिनुभएको थियो।
ए 500 अमेरिकन डलर हजुरलाई चाहिँ भिजिट भिसा भनेर दिनुभएको थियो।
हजुर।
अनि एयरपोर्टमा चेक भयो होला पासपोर्ट पनि, डलर पनि सोध्यो होला अथवा डलर देखाउन भन्यो होला। एयरपोर्टमा केही चेकिङ हुँदो रहेछ?
चेकिङ त हुँदो रहेछ, हामीलाई फर्काएको पनि थियो। पछि फेरि आउनु आउनु हजुर आउनु हजुरको भइसकेको छ भनेर फेरि फर्काउनु भयो।
पहिलोपटक फर्कायो? ए भन्नाले टिकट काटे पछाडि हजुरलाई एक दिन यहीँ राख्न पर्यो कि एकैछिन एक घन्टा मात्रै रोक्यो?
होइन होइन, एकैछिन पछाडि।
ए झोला के के चेक गर्दो रहेछ जाँदा नेपालको एयरपोर्टमा?
ल,
सबैतिर झोला लगे सबै चेक गर्यो कि?
केही पनि चेक गरेन।
ए हजुरको पासपोर्ट देखाएपछि भिजिट भिसा यसै यसरी जान लागेको डलर चाहिँ
हजुर, एक महिनामा फर्केर आउनु भनेर।
ए हजुरलाई एक महिनामा फर्केर आउनु भन्नुभयो एयरपोर्टको मान्छेले, अनि जानुभयो सँगै दुईजना उताको त्यो 29 वर्षको साथी र हजुर।
हजुर। हजुर।
उहाँ नि छोरी मान्छे नै हुनुहुन्थ्यो?
हजुर, छोरी मान्छे नै हुनुहुन्छ।
छोरी मान्छे हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ हजुर एयरपोर्टमा जब जहाज चढ्नुभयो, जहाजले कहाँ लगेर हजुरलाई ओह्राल्यो? सिधै ओमानै लैजाँदो रहेछ कि दुबई राख्यो कि कता लग्यो?
ओमन लगेन, आबुधाबी एयरपोर्टमा 13 घन्टा वेटिङ राखेर अनि मस्कट लगेको।
13 घन्टा राख्यो।
हजुर।
केही खान दियो कि दिएन त्यहाँ?
खाना केही पनि दिएन,
13 घन्टासम्म केही खान दिएन बिचरा
खानेकुरा सबै लगेजमा थियो।
त्यहाँ। अनि त्यो हजुरसँग त त्यत्रो 500 डलर थियो, त्यो डलर खर्च गरेर खान पाइँदै रहेछ?
मैले र साथीले 100 त्यो डलरमा चाहिँ 200 त्यो खाएको। अनि तिमीहरूलाई रिसिभ नगर्ला है, रिसिभ नगर्ला अफिसले भनेर भने। अनि मैले चाहिँ कागजपत्र दिइनँ। अनि अरूले चाहिँ सबैले कागजपत्र पनि दिए, पासपोर्ट पनि दिए, पैसा पनि दिए। पैसा र पासपोर्ट चाहिँ मैले दिएँ, कागजपत्र चाहिँ मैले दिइनँ।
त्यहाँबाट हजुरले ओमान पुगिसके पछाडि कि दुबईमै माग्यो हजुरलाई कागजपत्र?
हजुर। होइन होइन, ओमन पुगेपछि
ओमान पुग्नुभयो। को लिन आयो दिदी त्यहाँ?
ड्राइभर लिन आएको थियो गाडीको, अफिसकै अब हुँदो रहेछ नि त त्यहाँको।
ड्राइभर नेपाली थियो कि ड्राइभर कुन देशको?
ओमनी।
ओमानकै ड्राइभर।
हजुर।
त्यहाँबाट ओमानको अफिसमा लग्यो कि हजुरहरूलाई नेपालको अफिसमा लग्यो नि? ड्राइभर आएर लगिसके पछाडि हजुरलाई ओमानको अफिस पुऱ्यायो कि
नेपाली ओमनको अफिस भने पनि त्यो जे भने पनि त्यही हो।
त्यहाँ नेपाली थियो?
नेपाली दुईजना हुनुहुन्छ, छोरी मान्छेहरू हुनुहुन्छ।
छोरा मान्छे थियो कि छोरी मान्छे? त्यहाँ हजुर चाहिँ नेपालीको अफिसमा कति समय बस्न पर्यो जाने बित्तिकै?
गएर 10-15 दिन जति बस्यो होला।
अफिसमै बस्नुभयो।
हजुर।
उनीहरूको बोलीचाली व्यवहार, हजुरलाई गर्ने व्यवहार कस्तो थियो?
व्यवहार त राम्रै थियो पहिला त, अहिले चाहिँ अब फर्केर आयो भनेर बोल्दा पनि बोलेनन्। हिजो होइन अस्ति दबाई ल्याइदिनु न भन्दा पनि ल्याइदिएनन्, खानेकुरा ल्याइदिनु न भन्दा पनि ल्याइदिएनन्। हिजो होइन अस्ति त म त मेरो साथीलाई एकजना अझै हुनुहुन्छ उहीँ अफिसमा 22 दिन भयो अरे उहाँ आएको। 7 महिना काम गरेर अनि तँलाई अफिस बोलाएको छ भनेर झुक्काएर ल्याइदिएको अरे ओमनीले। अनि यत्तिकै बसिरहनु भएको छ अलपत्र परेर।
हजुर त्यो 15 दिन आफ्नै नेपालीहरूको अफिसमा बस्दा खाना के दियो दिदी त्यति बेला?
खाना त उही के अरे सास अडाउने बाटो मात्रै हो।
सास अडाउने बाटो मात्रै, दाल र भात त दियो, पेट अगाएर खान पाउनु भएन।
हजुर, दाल र भात।
उनीहरूले नेपालीहरूले हजुर नेपालीलाई व्यवहार चाहिँ बोल्ने व्यवहारहरू, गाली गर्ने, थुक्ने पिट्ने केही गर्यो त्यहाँ?
गाली त गर्थे, कुट्ने पिट्ने त गरेन।
अनि त्यो अफिसमा बस्दा अफिसभित्रको केही काम गर्न पर्यो कि परेन? टोयलेट सफा गर्न लाउने, पोचा
सबै थोक त्यो त सबै थोक, खाना पकाउनेदेखि लिएर सरसफाइ बढारकुँडा सबै थोक लाउँथे।
सबै थोक गर्न लाग्यो।
हजुर।
अनि त्यहाँ अब कतिजना भन्छन् पिट्यो, टोयलेटको पानी खान दियो, तिर्खा लाउँदा पनि नेपालीले नेपालीकै अफिसमा पानी खान पनि दिँदैन भन्थ्यो, त्यस्तो हजुरलाई पर्यो?
हजुर, के अरे त्यस्तो त परेन। उहाँहरू चाहिँ बोतलको पानी खानुहुन्थ्यो, हामीलाई चाहिँ अब त्यही नलको पानी खान दिनुहुन्थ्यो।
धाराको पानी खानुहुन्थ्यो।
हजुर।
अनि हजुर 15 दिन बसिसके पछाडि कुवेती लिन आयो, के छ कुवेतीहरूले त नेपाली चेलीबेटीहरूलाई छोरीहरूलाई खसी बोका जस्तो किनबेच हुन्छ भन्थे, हजुरलाई पनि पक्कै किने होला, म यतिमा बेचिएँ भन्ने केही थाहा पाउनुभयो?
हजुर। हजुर, 1500मा मलाई बेचेको रहेछ, यहाँको 6 लाखमा।
हजुर कुवेतको नेपालको 6 लाखमा हजुरको चाहिँ ओमनमा हजुर बेचिनुभयो नेपाली 6 लाख रुपियाँमा।
हजुर। हजुर। हजुर।
त्यो त्यति बेलै थाहा पाउनुभयो कि पछि कुवेतीले लैसकेपछि थाहा पाउनुभयो?
पछि थाहा पाएको। अब पहिला त के अरे उहाँ पुगेपछि मलाई कस्तो लाग्यो भने म बेकार आएछु जस्तो लाग्यो। अब अरूलाई अब छानी छानी लाँदा चाहिँ हामीले खसी बाख्रा बजारमा बेच्न कसरी लान्छौँ त्यस्तै
कस्तो उमेरको मान्छेलाई, कस्तो मान्छेलाई अलि धेरै पैसा चाहिँ पर्दो रहेछ नि त्यहाँ
अलि केटीहरू अब हजुर त्यस्तोहरूलाई चाहिँ अब छानी छानी लाँदा रहेछन्।
भर्खरको?
अब कतिमा लान्थे त्यो चाहिँ थाहा भएन, हामीलाई भन्दैन थिए,
भने पछाडि हजुरसँगै जाने साथी जो 29 वर्षको हुनुहुन्थ्यो
त्यो पनि मलाई थाहा हुँदैन थियो होला। अब त्यो ओमनीको घरमा जाँदाखेरि दाई र भाउजू लिन आउनु भएको थियो, दाई र भाउजू हुनुहुँदो रहेछ होइन। अनि हजुर मैले त्यो कागज निकालेर अनि फोटो खिचेर राखेको थिएँ, राखेर अनि मैले ज्वाइँलाई पठाइदिएर अनि डिलिट हानिहालेको थिएँ क्या।
ओमनीको घरमा, त्यो कागज भन्नाले कस्तो कागज थियो हजुर बेचिएको कागज?
अनि त्यो लाँदाखेरि हजुर लाँदाखेरि त्यो के भन्छ
ए ए ए भाउचर जस्तो स्लिप केही थियो होला।
हजुर हजुर
अनि हजुरले भनिहाल्नुभयो हजुर त 6 लाखमा बेचिनुभयो, सँगै गएको साथी 29 वर्षको, हजुर 42 वर्षको, उसलाई अलिकति केही महँगो, एउटै रेट हो।
उसलाई पनि त्यति नै हो। हजुर।
अनि कुवेतीको घर हजुरले 9 महिनासम्म बिताउँदा कुवेतमा एउटै घर काम गर्नुभयो कि घर फेर्न पनि पर्यो?
म एउटै घरमा काम गरेँ। मलाई प्लिज 6 महिना जसरी भए पनि पुर्याइदिनु, 6 महिना पछाडि म निकाल्छु भन्नुभएको थियो। अब सुरुदेखि नै अब म बिमारी भएर मलाई अब जसरी भए पनि निकाल्नु, पैसा दिनुपर्छ भने पनि म दिन्छु भनेर भन्दाखेरि 6 महिना चाहिँ प्लिज पुर्या भनेर भनेको थियो। 6 महिना होइन 9 महिना पुगेर पनि मेरो नानीले पैसा हालिदिँदा पनि मलाई ननिकालेर मलाई नाना थरी अब उसको बुढीलाई भन्दा आगर भनेर भन्नुभयो। अनि मैले अब सरको टिकटक हेरेर मैले टिकटकमा म्यासेज गरेर सरलाई नमस्कार सर, म पनि यस्तो यस्तो भएको छु, मेरो नानीले पैसा हालिदिँदा पनि मलाई लाखे लाखे भनेर भनिरहनु भएको छ, अब के गर्ने होला सर भनेर सरलाई मैले म्यासेज गरेको। अनि उहाँले टिकटकबाटै नम्बर दिनुभएको थियो। अनि नम्बर दिनुभएपछि मैले वाट्सएपमा
कुरा गर्नुभयो र जोडिनु भयो।
हजुर जोडिएर।
ठिक छ, हजुरलाई थोरै म त्यहीँ कुवेतको कुरा के अरे ओमनको कुरा, मलाई मेरो मुखमा आज चाहिँ बढी कुवेत आइरहेछ।
हजुर
दिउँसो 3-4 जना चेलीहरू कुवेतबाट आउनुभएको थियो र पनि मलाई कुवेत सम्झना आउँदा धेरै कुवेतबाट पनि पीडित हुनुहुन्छ। हजुर जब ओमनको घरमा पुग्नुभयो, जानुभयो 15 दिनपछि, त्यो घरमा को को थिए कुवेतीको घरमा, के अरे ओमनको घरमा?
ओमनको घरमा बुढी आमा हुनुहुन्थ्यो, बुढी आमा अनि 5जना 2-3 जना भनेर लानुभएको मलाई ढाँटेर होइन, जम्मा 10 जना हुनुहुन्थ्यो।
एउटा घरमा 10 जना?
हजुर।
ओहो, बच्चा बच्ची कति थिए?
बच्चा बच्ची 5वटा अनि 5जना ठुलो मान्छे।
ठुलो मान्छे। काम गर्ने हजुर मात्रै हुनुहुन्थ्यो कि अर्को पनि थियो?
अनि हजुर म मात्रै काम गर्न चाहिँ अब आमालाई हेर्ने भनेर लानुभएको खासमा चाहिँ भन्नुपर्दा अब आमाको चाहिँ यो दाहिने हात र दाहिने खुट्टा चाहिँ नचल्ने, सबै थोक गर्नुपर्ने।
हजुर जब चाहिँ ओमनको घरमा पुग्नुभयो, कति बजे चाहिँ बिहान पुऱ्याएको थियो कि बेलुका पुऱ्याएको थियो कि के थियो?
मलाई 6:30 बजे पुऱ्याएको बेलुकाको।
बिहान बेलुका। त्यस पछाडि हजुरलाई चाहिँ आज काम नगर त आराम गर, भोलिबाट काम गर भन्यो कि त्यही दिनबाट काम लगायो?
होइन, त्यही दिनदेखि काम गरेको। अनि भोलिपल्टदेखि चाहिँ तेरो सुरु।
कति घन्टा काम गर्न पर्दो रहेछ त्यहाँ?
24 घन्टा।
ए 24 घन्टा सुत्न पनि नपाइने।
हजुर। सुत्न पनि नपाइने, बेला भनेको बेला खाना पनि नपाइने।
खाना हजुर आफै बनाउनुहुन्थ्यो कि उनीहरूले?
आफै बनाउँथे तर भित्र लगेर दिनु पर्थ्यो।
उनीहरू एउटै थालमा खान्थे खाना? के थियो?
एउटै थालमा खाँदैन थियो, छुट्टै छुट्टै खान्थे।
खाँदैन थियो। ए हजुर त्यहाँ बस्दा तिनीहरूले छोडेको जुठो त्यस्तो खान पर्यो कि परेन?
मैले त्यो चाहिँ खाइनँ।
खान परेन।
मैले खाइनँ।
आफै पस्केर खाने, आफूलाई भोक लागेको बेला आफ्नो इच्छाले खान पाउनुभयो?
अँ।
त्यो चाहिँ पाउनुभयो।
हजुर।
त्यो ओमनीको घरमा हजुरलाई चाहिँ हातपात गर्ने, दुर्व्यवहार गर्ने त्यस्तो केही भयो?
त्यस्तो त भएन, बाहिर चाहिँ जान दिनुहुन्न थियो। अनि खाना खाने बेलामा चाहिँ धेरै किचकिच गर्नुहुन्थ्यो।
घरबाट बाहिर मिठो भएन भनेर कि हजुरले धेरै खायो भनेर?
होइन, मैले धेर खाएँ, अब यो पनि खाएँ त्यो पनि खाएँ भनेर चाहिँ।
ए त्यहाँको
आलु पकाएर खायो भने पनि गाली गर्थ्यो।
ए आलु पकाएर पानी भनेपछि पानी तताएर खाए पनि रिसाउँथ्यो। अनि कतिजनाले के भन्छन् भने उहाँ बस्ने मानिसहरू चेलीबेटीहरू सुत्ने रुममा सिसिटिभी राखेको हुन्छ दाइ भाइ, सुत्ने रुममा पनि थियो।
सिसी क्यामेरा त थियो। हजुर।
त्यो सिसी क्यामेरा कसले हेर्थ्यो? साउले हेर्थ्यो, साउनले हेर्थ्यो। त्यो त्यस्तो किन गरेको होला? कपडा फेर्न पर्थ्यो, हजुरहरू त नेपालको छोरी अथवा उहाँको पनि छोरीहरूको इज्जत होला।
होइन, त्यो त टोयलेट बाथरुममा गएर फेर्नु पर्थ्यो।
ए कपडा फेर्न टोयलेट बाथरुममा थिएन, सुत्ने रुममा पनि सिसी क्यामेरा।
थिएन। सुत्ने रुममा चाहिँ आमा हुनुहुन्थ्यो। आमालाई अब केही गर्छ कि भए मार्ने हो भनेर चाहिँ राखेको।
कति वर्षको हुनुहुन्थ्यो त्यो आमा?
त्यस्तै हुनुहुन्थ्यो होला 70-75 वर्षको।
त्यो 70-75 वर्षको ओमनको त्यो आमाको हजुरलाई गुमुत सोर्न पर्यो कि परेन, के भयो?
गुमुत त सोरेको, दिनमा 5 चोटि पनि हग्नुहुन्थ्यो।
पाँचचोटि बिचरा गुमुत पनि सोर्न पर्यो, त्यही सोर्यो।
हजुर।
अनि बेलुका खाना पनि टन्न पेटभरि दिन्थेन।
हजुर।
हजुर उहाँ पुगिसकेपछि आफ्नो श्रीमान छोरा छोरीलाई फोन गर्न पाउनुभयो कि पाउनु भएन? मोबाइल चलाउन पाउनुभयो कि पाउनु भएन, के भयो?
मोबाइल त मलाई 24 घन्टा दिनुभएको थियो, तर फोन गर्दा चाहिँ गाली गर्नुहुन्थ्यो, म्यासेज गर्थेँ मैले।
ए फोन चाहिँ चलाउन पाउनुभयो, म्यासेज गर्नुहुन्थ्यो।
हजुर।
हजुरलाई हामीले सुनेअनुसार हजुरको चाहिँ महिनामा चाहिँ 4 पटक चाहिँ महिनावारी जस्तो हुन्छ, शरीरमा चाहिँ ब्लडै अडिरहेको छैन भनेर चाहिँ भन्नुभएको थियो।
हजुर, अहिले 4-5 दिन भयो रोकेको।
त्यो समस्या हजुरको चाहिँ त्यो ब्लिडिङ हुने समस्या यहीँ थियो कि?
थिएन। पहिला सुरुमा जाँदा चाहिँ 4 महिनासम्म चाहिँ महिनाको 2 पल्ट भयो। अनि त्यस पछाडि मैले साउनीलाई भन्दाखेरि यहाँको हावापानीले हो, हर्मोनको कारणले हो भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ लगातार हुन थालेपछि अब यो मर्ने भयो भनेर हस्पिटल लानुभएको।
ब्लिडिङ त्यत्रो हुँदा हजुर कहिले बेहोस हुने त्यस्तो केही भयो?
बिहोस त अब के अरे पेटमा सल बाँधेर काम गर्थे।
पेटमा सल बाँधेर।
हजुर। उभिन सक्दिनँ थिएँ। अनि काम गर्न सकिनँ भनेर अफिस पनि लगिदिएर छोडिदिएर अनि फेरि अलि सक्ने भएपछि लिएर जानुभएको।
अब ओमनको कुवेतको मान्छेले बिरामी हुँदा सिटामोल पनि दिन्न भन्छन्, टाउको दुखा सिटामोल औषधि खाने वातावरण मिल्यो त्यो पनि?
मिलेन। त्यो त मेरै अब उयोले अब उहाँहरूले लानुभयो, मेरै स्यालेरीले मैले दबाई खाएको।
त्यो अब जस्तै महिलाहरूले प्रयोग गर्ने प्याडहरू त्यत्रो बिल्डिङ हुँदा त्यो पनि किन्न पर्यो कि साउनले दियो कि के भयो दिदी?
त्यो त उहाँहरूकै हो सबै।
त्यो दिन्थ्यो?
हजुर।
त्यो चाहिँ धेरै चेलीहरूलाई चाहिँ दिएकै कुरा बुझियो। अनि त्यस पछाडि जब त्यो घरमा बस्नुभयो, तलब पाउनुभयो कि पाउनु भएन? कति तलब भनेको थियो त्यहाँ?
110 रुपियाँ।
110 ओमनको पैसा।
हजुर।
पैसा हजुर 9 महिना बस्दा 9 महिनासम्मकै पैसा पाउनुभयो?
हजुर, 9 महिनासम्मको चाहिँ पाएँ। अब 2 महिनाको चाहिँ मैले आफैले दबाई गरेँ। अनि यो महिनाको चाहिँ 1 महिना 10 दिन गरेको चाहिँ पाइनँ मैले।
के छ दुबईमा औषधि खर्च कतिको महँगो रहेछ? 2 महिना आफैले खर्च गरेँ भन्नुभयो,
महँगो रहेछ।
महँगो रहेछ। 1 महिनाको तलबले भ्यायो?
1 महिनाको तलबले 1 महिनाको भ्यायो, अर्को महिनाको अर्को महिना।
यति समस्या पर्यो, बस्नुभयो, पेटभरि खाना पाउनु भएन।
मैले म्याडम अब म यहाँको दबाईले भएन, म नेपाल गएर फेरि यही घरमा काम गर्न आउँछु भन्दाखेरि तँलाई मैले 1500मा किनेर ल्याएको, तँ पैसा कसले तिर्छ, र जान्छेस् भनेर भने।
त्यस्तो भन्छ।
हजुर।
त्यति पीडा भयो, त्यसरी बस्नुभयो, कहिले पेटमा
तँलाई केही भएको छैन भनेर आधी घन्टा चाहिँ दबाई खान दिन्थ्यो, त्यो प्यारासिटामोल, अनि उठेर काम गर भनेर
पिट्न त पिटेन तिनीहरूले, पुइयाउने केही
पिटेन। बाहिर चाहिँ जान दिन्थेन,
बाहिर जान दिएन, पिट्न चाहिँ पिटेन। त्यहाँको छोराहरू छोरा मान्छेले दुर्व्यवहार नराम्रो नजरले हेर्ने त्यस्तो केही गर्यो?
थिएन।
त्यस्तो नै गरेन।
सबै छोरी मान्छेहरू हुनुहुन्थ्यो।
सबै छोरी मान्छे थियो।
हजुर।
त्यो हजुरलाई जब त्यत्रो पीडा भयो, घरको याद कसको बढी याद आयो यता? ओमनमा कुनै रात चाहिँ रोएर पनि बिताउनु भयो, के भयो कसो भयो?
धेरै छोरीको याद आयो अनि मम्मीको याद आयो।
कस कसको याद आयो?
छोरी र मम्मी।
छोरी र मम्मीको याद आयो।
मम्मी हुनुहुन्न नि त मेरो।
हजुरको मम्मी हुनुहुन्न। रोएर रातहरू पनि बित्यो दिदी।
हजुर।
त्यस्तो हुँदा छोरीको याद आउँदा छोरी अँगालोमा राखेर भक्कानेर रुम जस्तो भएन?
हजुर, धेरै हुन्थ्यो।
त्यसरी फोनमा रुने वातावरण मिल्यो कि मिलेन? फोन गरेर रुनु भयो?
छोरीले टेन्सन गर्छ भनेर म उसँग कहिले पनि रुँदिनँ थिएँ।
कहिले पनि रुनु भएन। हजुरले दुःख पाएको कुरो परिवारलाई सुनाउनु भएन?
सुनाइन।
अनि श्रीमानलाई भन्न के गर्नुभयो?
श्रीमानलाई पनि भनिनँ मैले, जे भन्नु दिदीलाई नै भनेको सबै कुरा।
दिदीलाई भन्नु।
हजुर।
हजुर नेपाल त आइपुग्नुभयो, हाम्रो संस्थासँग जोडिएर पूर्वा सर राजु सरहरूसँग जोडिएर टिकटकमा भनिहाल्नुभयो। उहाँहरूसँग नजोडिँदै अलिकति हामीले के सुनेका थियौँ भने पैसा पनि हजुरको खर्च भयो भन्ने सुनेका थियौँ।
हजुर।
कति पैसा चाहिँ दलाललाई तिरेर नेपाल आउनु पर्यो?
1 लाख रुपियाँ दिएको मेरो नानीले।
1 लाख रुपियाँ नानीले।
हजुर।
त्यो चाहिँ छोरीलाई चाहिँ अनि सेयर गरिन भन्नुभयो, कसरी चाहिँ छोरीले पैसा लगाइदियो त? मम्मी दुःखमा छ, बिरामी पर्यो अथवा यो भन्ने कुरा त भयो होला।
होइन, दिदीलाई भने, दिदीलाई भने पछाडि अनि नानीलाई पनि भनेको, मलाई यस्तो यस्तो भइराखेको छ भनेर भन्दा अनि अब मम्मी मर्ने भए भनेर अनि पैसा हालिदिएको मेरो छोरीले।
ए अनि त्यो छोरीले पैसा पठाइदिएको कति समय पछाडि हजुर नेपाल आउँदै हुनुहुन्छ?
2 महिना आज 9 दिन।
2 महिना 9 दिनमा।
हजुर।
त्यो बिचमा पैसा पठाइसके पछाडि पनि कुवेतीको घरमै काम गर्न पर्यो कि अफिस लग्यो कि के गर्यो?
कुवेतीको घरमै काम गरेको।
कुवेतीको घरमै काम गर्नु।
हजुर।
अब जब हजुरलाई चाहिँ पठाउने यहाँको एकजना खरेल नाम गरेको दलाल हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले समात्यौँ, उहाँले फोन गर्नुभयो होला पक्का, तर त्यत्रो पैसा पठाउँदा पनि हजुरलाई किन रोक्दो रहेछ त्यहाँ नेपालीले नै?
हजुर। हजुर। अब उनीहरूले पैसा तिर्नु पर्यो नि त, अब 1500 रुपियाँ दिनु पर्यो वापस, अनि त्यही भएर चाहिँ अब ननिकाल्न खोज्नु भएको रहेछ।
त्यो भएर ननिकाल्नु।
हजुर।
हजुर नेपाल आइसके पछाडि श्रीमानलाई छोरीलाई फोन गर्नुभयो म आइपुगेँ भनेर?
हजुर, भनी फोन गरिसकेको।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ उहाँहरू?
हजुर।
के भन्नुभएको छ हजुर? कहिले जानुहुन्छ गाउँ?
म अब दबाई गरेर मात्रै जान्छु।
के छ त्यो समस्या हजुरलाई? बिल्डिङको समस्या अहिले पनि छ?
हजुर।
गाह्रो छ, बेसरी गाह्रो छ है।
गाह्रो छ।
के छ हजुर अहिले कुवेतबाट फर्किँदै हुनुहुन्छ, पैसा कति लिएर आउनु भएको छ दिदी?
हजुर। पैसा त छैन मसँग, त्यस्तै
अहिले कति थोरै छ भन्नुभएको थियो, देखाउनु न कुवेतको पैसा, के अरे ओमनको पैसा कस्तो हुँदो रहेछ? कति पैसा दिदीको चाहिँ 9 महिना फर्केर आउँदा कमाइ कति ल्याउनु भएको रहेछ हेरौँ न।
2
त्यो पैसा कति कतिको भन्ने हजुरलाई थाहा छ?
7 8 9 10 11 12 13 14 रुपियाँ छ।
14 रुपियाँ।
हजुर।
यो चाहिँ ओमनको पैसा, 14 रियल भनेको ओमनको पैसा हो।
14 रियल। हजुर, ओमनको पैसा।
कति पैसा हुन्छ दिदी यसको नेपालमा थाहा छ हजुरलाई?
थाहा छैन मलाई,
थाहा छैन। अब यो कहाँ साट्ने पनि थाहा छैन।
थाहा छैन।
यो कसले दिएको? साउले दिएको कि नेपालीले दिएको? कसले दियो हजुरलाई?
यो अगाडिको ईदमा दिनुभएको अनि मैले यो राखिराखेको।
हजुरको चाहिँ काम गर्ने साउले दिएको पैसा हो।
हजुर।
ए ए ए यो पैसा चाहिँ हजुरलाई अहिले चाहिँ बाटो खर्च।
हजुर।
ठिक छ, भनेपछि खुसी हुनुहुन्छ। अब हजुर जस्तै कोही ओमन जाँदै हुनुहुन्छ भने नेपाली चेलीहरू, नेपाली छोरीहरू, बुहारीहरू, दिदीहरू, आमाहरू जाँदै हुनुहुन्छ भने के छ हजुरले के भन्नुहुन्छ ओमन जाने मान्छेलाई?
ओमन नजानु, अब कुनै देश घरमा काम गर्न चाहिँ जाँदै नजानु, मेरो कट्टर दुश्मन भए पनि नजानु भन्छु।
कट्टर दुश्मनलाई नजाने भन्नुहुन्छ।
हजुर।
हजुर अब निको भएपछि फेरि जाने कि नजाने त के छ?
नजाने, नजाने।
अरू कुनै देश? ठिक छ। अब हजुरसँग दिदी पनि आउनु भएको छ, जुन दिदीसँग हामी पनि जोडिएका थियौँ र हाम्रो यो संस्थाको सरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गर्नेछौँ।
हजुर।
दर्शक यति बेला फ्रेममा चाहिँ हाम्रो दिदीलाई उद्धार गरेर आउने संस्थाको सरहरू साथै उहाँको आफन्त, उहाँको दिदी पनि अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ। समग्रमा तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ।
नमस्ते।
धन्यवाद, thank you
सबै आराम हुनुहुन्छ।
एकदम
एकदमै।
रातिको 11 बजिसक्यो, तपाईँहरूको काम चाहिँ खटिरहनु भएको छ।
हजुर हजुर,
थोरै हामीले चाहिँ कुवेतबाटै उद्धार गरेको चेलीलाई एउटा मात्रै क्वेसन सोध्छु म।
ओमनबाट
ए ओमनबाट मलाई आज एकदम कुवेत आइरहेछ। हजुर चाहिँ फुर्बा सरहरूसँग, राजु सरहरूसँग नजोडिएको भएदेखि, यो संस्थासँग नजोडिएको भएदेखि अहिले यो अवस्थामा जिउँदै फर्किन्छु भन्ने हजुरलाई आशा कतिको थियो?
थिएन, थिएन, मलाई जिउँदै फर्किन्छु भन्ने आश थिएन, थिएन।
हजुर थिएन। बाकसमै आउँथ्यो होला अथवा उतै मार्थ्यो होला भन्ने।
हजुर, मैले त एजेन्टलाई पनि भनेको बाक्सा ठिक पार्नु, म बाक्सामै आउने भनेर भनेको।
अनि एउटा कुरा हजुरको दिदीले भन्नुभएको थियो, एजेन्टको घरमा हामी पुग्दाखेरि उहाँलाई घरको कोठाबाट पुरा कपडा पनि नलगाई ल्याएको थियौँ। त्यति बेला हजुरको दिदीले भन्नुहुन्थ्यो कि आफ्नो श्रीमतीलाई भन्न भन्दा पनि तुच्छ शब्द मुख छोडेर गाली गर्थ्यो नेपाली एजेन्टले भन्ने कुरा, यो सत्य हो कि होइन?
हजुर हजुर, हो, साँच्चै हो,
हो, साँच्चै हो नि? हजुर अँ मात्रै भन्नु रहनु भएको छ, जबरजस्ती त हामीले हजुरलाई केही सोधेको छैनौँ नि।
होइन भनेकै हो।
हो, गाली गर्थ्यो। कति बेला गाली गर्थ्यो?
मैले मेरो के अरे पैसा फिर्ता दिनु, म जाँदिनँ, मरे पनि यहीँ मर्छु, बाँचे नि यहीँ बाँच्छु भन्दाखेरि तेरो के अरे काका के अरे निवेदन दिएकी छेस्, तेरो छोरी तेरो नन्दलाई उनीहरूले निकाल्छ, म निकाल्न सक्दिनँ भनेर भन्नुभएको थियो। मैले सरलाई सबै पठाइदिएको छु।
सबै भोइसहरू पठाइदिनु भएको थियो।
हजुर, भोइस पठाइदिएको छु, डिलेट हान्छ भनेर मैले पठाइदिएको थिएँ।
ठिक छ, अब ल ठिक छ दिदी। अनि हजुर हामीसँगै हुनुहुन्थ्यो जुन दिन दलालको घर गएको थियौँ, आज कस्तो अनुभव भइरहेछ हजुरलाई?
हजुर, एकदम म त खुसी, मेरो बुहारी ल्याउनु पाएको धेरै खुसी छु म त। सबैले मिडिया टिमहरूलाई, फुर्बा भाइहरूलाई नि म धेरै धन्यवाद दिन्छु, उहाँलाई नाम पनि थाहा भएन, सबैलाई मेरो एकदम मेरो बुहारी कुशल आएको एकदम म धेरै खुसी छु है म आजको दिन चाहिँ।
एकदम खुसी हुनु। अब के खुवाउनुहुन्छ त हामीलाई?
अब के खुवाउनु, अब के खानुहुन्छ तपाईँहरू?
यति खुसी हुनुहुँदो रहेछ।
अब यति धेरै खुसी म त,
यति खुसी, यति खुसी, यति खुसी,
धेरै खुसी, धेरै खुसी हुनुहुन्छ।
यति खुसी।
अब जस्तै अरू कोही छ हजुरको फँसेको मान्छे?
अरू त कोही छैन, म त पहिलो कुनै केस यही हो मेरो बुहारीको।
अब हजुरको बुहारी जस्तो कोही जाँदै हुनुहुन्छ भने त्यो जान खोजेको नेपाली दिदीबहिनीलाई के भन्नुहुन्छ? हजुरको सन्देश के छ?
अब नजानुहोस् भनेर भन्छु, अब राम्रो काममा कम्पनी हो भने जानुहोस्, घरको कामको लागि चाहिँ नजानुहोस्, राम्रो ठुल्ठुलो देश जान सक्नुहुन्छ भने जानुहोस् भनिदिन्छु म।
घरको काममा चाहिँ जाँदै नजानुहोस् भन्छु,
घर काममा जाँदै नजाने। अब थोरै फुर्बा सरतिर आएँ म।
धन्यवाद।
जुन चाहिँ के थियो भने दिदीले भनेकै कुरा, जस्तै उहाँले हजुरलाई म्यासेज पठाएको कुरा र हजुरले त्यति बेला पनि दलालले चाहिँ मलाई टेरेन, मलाई थर्कायो भन्ने कुरा थियो, त्यो कुरा थोरै स्मरण गर्नुहोस् न। त्यो दलालले के भनेको थियो र उहाँले हजुरलाई के म्यासेज पठाउनु भएको थियो?
समग्रमा पहिला सुरुमा भन्नुपर्दा उहाँ चेली मसँग जुन बेला जोडिएको थियो त्यो जोड्नुभन्दा अगाडि उहाँले 1 लाख रुपियाँ पैसा दिइसकेको रहेछ। पैसा दिइसकेर अनि जब उहाँले मलाई उहाँको नम्बर दिएर जब कोर्डिनेट गर्न लाएँ, दिदीलाई मैले कन्ट्याक्ट गरेर अब यसरी जानुपर्छ भन्ने मैले सल्लाह सुझावहरू दिएँ। एजेन्टसँग कोर्डिनेट भएँ। एजेन्टले चाहिँ हो मैले लिएको हो 1 लाख रुपियाँ, म मान्छे झिकाउनलाई लिएको, म केही दिनपछि लिन्छु भन्दा भन्दै एक हप्ता क्रस भएपछि मलाई चाहिँ तपाईँको तथानाम ल उहाँलाई पनि अघि भनिहाल्नुभयो, तथानाम गाली गर्ने अनि तिम्रो संस्थाले चाहिँ गर्छ, संस्थाले निकाल्छ भन्ने। अनि मैले फेरि उहाँको जो मान्छेले पैसा सेन्ड गरेको थियो त्यो चेलीलाई पनि मैले भनेर पैसा वापस माग्नु भन्ने कुराहरू पनि गरेँ। ऊ स्वयं म आफैले पनि पैसा मागेँ फिर्ता, तपाईँले नगर्दा रहेछ पैसा फिर्ता गर्नुहोस्, पैसा लिएर झुलाउने काम नगर्नुहोस् भन्दाखेरि म पैसा फिर्ता, तपाईँलाई पैसा मैले किन फिर्ता गर्ने भन्ने गरेर तुच्छ शब्दहरू युज गरेको थियो। सँगसँगै चेलीलाई पनि एकदमै अपच म यहाँ दिदीहरू जुन चेलीहरू हुनुहुन्छ उहाँहरूको शब्द अगाडि म भन्न सक्दिनँ होइन, एकदमै तेरो कहाँ कहाँ के के भएको छ देखाऊ भन् भनेर चाहिँ एकदमै गोप्य अङ्गहरू चाहिँ उसलाई
उसलाई देखाउनु पर्ने थियो अरे।
देखाउनु पर्ने, उसको अङ्गै देखाउनु पर्ने भयो हामीलाई।
देखाउनु पर्यो अरे। हेर्नु तपाईँ तपाईँ त्यसरी चाहिँ तपाईँको
मेरो बुहारीले अङ्गै देखाउँछस् भनेर भनेको खरेलले।
भोइसहरू चाहिँ पठाएको थियो। त्यो भोइस मलाई पनि पठाएको थियो, उहाँले पनि पठाएको थियो। त्यो तपाईँको मान्छे केही भएको छैन, अब तपाईँले जे जे गर्नु मन लाग्छ गर भनेर तपाईँको खुल्ला रूपमा चुनौती।
म मर्थिस् भने 3 महिना अगाडि नै मरिहाल्थिस् नि, अहिलेसम्म म्यासेज गरेको गरे गर्छेस्, बिमारी मान्छे जति बेलै म्यासेज मात्रै गर्छेस्, कति गरेको किचकिच भनेर भन्थ्यो।
तैँले म्यासेज गर्न सक्ने, त बोल्न सक्ने, त काम गर्न नसक्ने, त काम ठोकुवा भनेर यति धेरै तपाईँको टर्चरहरू दिन्थ्यो कि त तिमी भन्थ्यो कि चाहे उहाँलाई उहाँ आफ्नो परिवारमा पनि त तिमी भन्ने भन्दैन थियो होला होइन।
त नै भन्थ्यो, त नै भन्थ्यो।
यसरी चाहिँ गाली गलौजहरू देखेपछि चाहिँ हामीले एउटा गोप्य रूपमा चाहिँ यो एजेन्ट, यो दलाल चाहिँ यो फलाना चाहिँ यो ठाउँमा बसिन्छ भन्ने कुरा हामीले गोप्य सूचना पाएपछि तपाईँ हामी नै गएर दिदी हामीसँग गएर हामीले अब त्यसलाई घोक्रे ठ्याक भन्छौँ हाम्रो शैलीमा। अलिकति सिधै भन्नुपर्दा मोटो घाटो थिएन र उसले केही पनि भेटेन। यदि मोटो घाटो भएको भए हामीले उसलाई राम्रैसँग सम्झाउँदै थियौँ, अलिकति हेर्दा नै माया लाग्दो थियो र देख्ने बित्तिकै तपाईँहरूले पनि पब्लिक गरेका थियौँ हामीले। मैले विगत 25 वर्षदेखि काम गरेको ठाउँमा हाम्रो सेटिङ बोर्डिङ पासदेखि लिएर माथि गृहमन्त्रीसम्म हुन्छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ? अहिले भर्खरै हेर्नुहोस्, मैले गरेको 25 वर्ष काम गरेको भनेर खुल्ला खुल्ला चुनौती दिएको अवस्था थियो।
के गर्नु सक्नुहुन्छ?
हामीले एक रात बालाजु चौकीमा राखेर हिरासतमा राखेर हामीले भोलिपल्ट ब्युरोमा बुझाएर जुन हाम्रो चेलीलाई करिब 2 हप्तापछि निस्किन सफल भएको छ, निकाल्न सफल भएको छ। एकदम दुःखको कुरा हो, जसले खुल्ला रूपमा चाहिँ मैले गरेकै हो, विगत 25 वर्षदेखि मैले गरेकै हो, कसलाई के गर्छ भन्ने शब्दहरू गरेर चाहिँ हामीले खुल्ला चुनौती गरेर हामीलाई दुःख लाग्छ।
उहाँ त ब्युरोबाट भोलिपल्टै छुट्नुभयो भन्ने कुरा आयो नि।
ब्युरोले चाहिँ उहाँले वार्निङ मात्र दिएर छोडेको हो, किनकि ब्युरोले उहाँलाई थुन्ने तारिकमा वार्निङ जस्तै भनौँ न, एक दिनभित्रमा झिकाउनु भनेर उहाँलाई हजुर हजुर
तारिकमा छोड्नु भएको हो, कागज गरेर निकालेको। उहाँ भएन भने हामीले कसरी फोन गर्ने, कसरी मान्छे गर्ने, कसरी उद्धार गर्ने, हामीले कसरी कन्ट्याक्ट गर्नु भन्नु उहाँले। अनि उहाँको ब्युरोको सल्लाहले कागज गरेर छोड्या हो सर।
हो कागज गरेर यति दिनभित्रमा झिकाउँछु भनेर गरेको। त्यो भनेको बमोजिम उहाँले बढीमा एक हप्ता नत्र 5 दिनमा टाइम दिएको हुन्छ र 5 दिनको टाइम होइन, उहाँलाई 2 हप्तापछि झिकेको अवस्था छ।
15 दिनको डेट दिनुभएको थियो, ठिकै भयो।
त्यो सँगसँगै हामीले त्यो बिचमा फोन गर्दाखेरि फोन लागेन मदन खरेललाई, जुन एजेन्टलाई, दलाललाई। त्यो सँगसँगै हामीले चेलीलाई कन्ट्याक्ट गर्दाखेरि उहाँले मलाई बारम्बार म्यासेज गरेर मलाई यस्तो भन्यो उस्तो भन्यो, गाली गलोच गर्यो, अझै पनि थर्काइरहेको छ, अझै पनि तँलाई त म 3 वर्ष जेल पठाउँछु, 6 वर्ष जेल पठाउँछु भनेर थर्काइरहेको एउटा मान्छे रहेछ। फेरि त्यो को भन्दाखेरि मदन खरेलको भान्जी अरे, को थाहा छैन। उहाँले जब मलाई नम्बर दियो भनेपछि मैले बोल्दाखेरि दुःख कुरा हो यो। उहाँले मलाई नम्बर दिनुभयो अनि मैले राम्रैसँग भने नमस्ते हजुर, गुड मर्निङ भने, बिहानको समय थियो। अनि भन्नुहोस् न भने मैले हजुर तल अनुराधासँग कन्ट्याक्ट रहेछ अनि उहाँको के हुँदैछ भन्दाखेरि मलाई तपाईँ को हो भन्नुभयो, हामी सङ्घको मान्छे हो भने तपाईँ सङ्घको मान्छे को हो भन्नुभयो, मैले मेरो परिचय दिएँ। त्यसपछि किन चाहियो तपाईँलाई भनेपछि अस्ति तपाईँ फलानाको भान्जी रहेछ हो भने, अनि उहाँ तपाईँको मामालाई हामीले नै बुझाएका थियौँ ब्युरोमा, ए हो र ल ठिक छ उहाँको सबै हुँदैछ भनेर राम्रै तरिकाले राम्रैसँग कुरा गरेर चाहिँ हामीले जानकारी थिएन, तपाईँको मामालाई फोन लागेन भनेर राम्रैसँग जानकारी लिएर मैले फोन राखेपछि करिब करिब 10 मिनट मलाई ब्युरोबाट फोन आयो, म्यानेजमेन्ट ब्युरोबाट, तपाईँले चाहिँ उहाँको मदनको खरेलको भान्जीले चाहिँ थर्काएको रे भनेर मलाई शब्द आए। यो अघि मैले भनिहालेँ, यति शब्दमा थर्काएको हुँदैन। यो शब्दबाट चाहिँ हामी बुझ्छौँ कि ती नानी पनि दलाल भनेर बुझ्छौँ हामी। ती नानीलाई मैले कुनै टर्चर गरेको थिएन, कुनै नराम्रो नराम्रो शब्द गरेको थिएन, त्यति कुरालाई पनि मलाई थर्कायो धम्क्यायो भनेर भन्नु आवश्यक थिएन।
यो पनि सेटिङै हो।
अनि त्यो पनि सेटिङ हो भन्ने बुझ्छौँ। तर यसरी यो ससानो कुरालाई ब्युरोमा भनेर ब्युरोलाई मलाई फोन गर्नु आवश्यकता पनि थिएन। हो ब्युरोले त सुन्यो, थर्कायो धम्क्यायो भने मलाई कल गरेर स्वाभाविक थियो, तर मैले ती नानीलाई मैले थर्काएको धम्क्याएको थिएन। ती नानीको त्यो को हुनुहुन्छ मलाई थाहा छैन। अनि त्यसको कुराको शैली अनुसार चाहिँ ऊ पनि यो केसमा संलग्न होला छ भन्ने हामी बुझ्छौँ। कुनै दिन हाम्रो अगाडि नपरोस्, किनकि हामी बारम्बार भन्ने गर्छौँ, हामी राम्रो काम गर्नेलाई हामी सम्मान गर्छौँ। जब यसरी पीडादायी जुन बन्द कोठामा राखेर म्यासेजको भरमा हामीसँग कुरा गरेर दिनौँ दिन तडपेर रुएर कराएर आफ्नो पीडामा रहेर छटपटिएर जुन मर्नको जुन सास जानलाई तडपिरहेको चेलीलाई हामीले उद्धार गर्न खोज्दाखेरि यस्तो शब्दहरू आउँछ भने ती चेलीलाई ती दलालहरूलाई हामीले छाड्ने छैनौँ। यसलाई पनि कानुनले पनि यसलाई यो एक दिन हिरासतमा राखेर छोडिने होइन, यसलाई चाहिँ जुन 5 दिनको तारिकमा वार्डिङमा छोडिने होइन, जेल खोज्नुपर्छ हामीलाई लाग्छ। अब हाम्रो चेली सकुशल नेपाल आइसक्नु भएको छ, कुवेत मुलुक हुँदै जुन इन्डिया हुँदै इन्डियाको 12 घन्टा ओमनबाट इन्डिया हुँदै इन्डियाको 12 घन्टा ट्रान्सिटबाट आज नेपाल आइपुगेको छ।
दिल्ली।
अझै पनि हामी भन्छौँ चेलीको हातमा छ, यसमा हाम्रो साथ सपोर्ट छ। मदन खरेललाई चाहियो भने हामी जाहेरी हालेर पक्राउ गरेर हामी त्यसलाई जेल हाल्न सक्छौँ।
ओके छ, ठिक छ। भनेपछि हजुरलाई चाहिँ इन्डिया पनि पुऱ्यायो।
हजुर, दिल्ली।
इन्डिया कति समय राख्यो? मैले अहिले
दिल्लीबाट
12 घन्टा।
दिल्लीमा 12 घन्टा राख्यो। नेपाल ल्याउनु पर्ने मान्छे किन चाहिँ दलालले हजुरलाई चाहिँ उता पुऱ्याइदियो?
त्यो त थाहा भएन किन हो, अब सस्तो पर्छ भनेर उताबाट लगेको होला।
ट्रान्सलेट गरेर पठाएको हो, अलि
ट्रान्सफर गरेर पठाएको सर। अब सस्तो पर्छ भनेर त पठायो होला नि त। अब
ठिक छ, अब थोरै राव सरसँग जोडिन्छु। राव सर, जस्तै उहाँले अगाडि एउटा कुरा के भन्नुभयो भने मैले 1 लाख रुपियाँ छोरीले चाहिँ जम्मा गरिदिन् अनि त्यसपछि मात्रै लामो समयको प्रतीक्षापछि आउन पाएँ, बाकसमा फर्किने मान्छे भन्नुभयो। के छ हजुरहरूको संस्थाले, हजुरको टिमले त्यो 1 लाख रुपियाँ अब चाहिँ उहाँलाई चाहिँ न्याय दिएर फर्काउन सक्छ सक्दैन? अनि उहाँको चाहिँ 1 महिना 10 दिनको चाहिँ ओमानमा रोकिएको तलब
आइसक्यो होइन,
एक लाख
हजुरहरूले चाहिँ फर्काउन सक्न के गर्नु छ?
त्यो पैसा आइसक्यो है।
1 लाख आयो?
त्यो त त्यो समातेर घोठे गरेर भोलिपल्ट आयो त।
आइसक्यो। भोलिपल्ट साहेब मेरो इसेमा 50,000, अनि उहाँको छोरीको 3 दिन पछाडि उहाँको छोरीले 50,000, उहाँको
अरू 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 सोध्नु आयो आयो,
ए त्यो पैसा आयो।
भान्जीले सुस्मिताले नै हालिदिनु भएको है त्यो
त्यो त्यतिखेर आयो,
ल ल
चाहिँ। अब
त्यो पैसा आयो।
ठिक छ, त्यो हजुरहरूलाई फेरि पनि धन्यवाद छ।
आइसक्यो।
के छ अब उहाँको ओमानमा रोकिएको 110 दिनको के अरे 1 महिना 10 दिनको उहाँको स्यालेरी ल्याउनमा हजुरहरूको पहल रहन्छ कि रहन्न? र उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँसँग जम्मा 14 रुपियाँ चाहिँ उहाँको पैसा देखाउनु भएको छ।
औषधि गर्नु पर्यो।
के छ यसमा हाम्रो संस्थाको चाहिँ सहयोग के रहन्छ, यसो थोरै प्रश्न पारिदिनु न।
सर्वप्रथम त उहाँलाई अब हाम्रो नेपालमा अब आफ्नो जन्मभूमिमा टेक्नु भयो होइन, यो नै हामीलाई खुसीको कुरा हो होइन। उहाँले बिरामी पनि हुन्छ, सिधै लाभको काम पनि गर्दैछु म। र उहाँहरूको अहिले जति पनि जुन अहिले एक महिनाको मात्र पैसा दिएन भन्ने कुरामा मात्र कुरा भयो होइन, र अर्को 2 महिनाको पैसा उहाँ जुन
हजुर।
औषधि गरेको।
अब औषधिको खर्च पैसा उहाँको आफ्नो काम गर्ने ठाउँमा म कुनै ठाउँमा काम गर्दै त्यो काम गर्ने ठाउँको सबको जिम्मेवारी हो कि आफ्नो कामदार बिरामी छ भने उहाँलाई हेर्नुपर्छ भने ऊ कामदारको एउटा दायित्व, सबको दायित्व हो। आफ्नो बिरामी भएको कामदारलाई चाहिँ उहाँले औषधि मुलुक गर्नुपर्ने कुराहरू हो होइन। त्यो विषयमा चाहिँ उहाँलाई चाहिँ उहाँले आफ्नो तलबबाट उहाँले चाहिँ आफ्नो औषधि उपचार गरेको छ होइन। अब हामीले पनि सकेसम्म यो दलाललाई त अब यो औषधि खर्च माग्नु त छुट्टै नै छ। अहिले उहाँले नै भन्नुभयो अब यस्तो दलाललाई त हामीले छोडेर पनि हुँदैन।
के गर्नुहुन्छ दलाललाई कारबाही? जुन चाहिँ साइबर ब्युरोले हजुरको चाहिँ के अरे उसले टेर्दैन त हजुरहरूले के गर्न सक्नुहुन्छ भन्नु त?
अब दलाल त भने होइन टेर्दैन र सक्दैन भन्ने कुरा होइन, मेन कुरा हाम्रो पीडित चाहिँ मजबुत हुनु पर्यो। म यसलाई केस हाल्छु, म योसँग लड्छु भन्ने हिसाबले हुन पर्यो, त्यसपछि हुने कुरा हो।
पीडितले साथ दिनु पर्यो।
साथ उहाँसँग त हामी पनि छ नि, जुतेर आएको छु होइन। आज पनि म विभागमा एउटा पहिला दुबईबाट हामीले उद्धार गरेको भाइको लागि म अहिले के अरे यो वैदेशिक रोजगार विभागमा पनि म लडेर आएको, अघि पनि म झन् हाम्रो चेलीको लागि पनि हामी लडेर नि हो।
हजुर।
यहाँ उहाँ मात्र होइन, हामीले अब बिहान आज मात्र 3 जना हामीले यहाँ उद्धार गऱ्यो, दुईवटा कुवेतबाट ल्यायो, हामीलाई छलेर उहाँलाई अहिले किन इन्डियामा पठायो र इन्डियाबाट यहाँ किन आउनु पर्यो भन्ने कुरा यसरी बुझ्नु कि उहाँहरू चाहिँ हामीसँग डराएको, किन उहाँ चाहिँ हामीसँग डाइरेक्ट कन्ट्याक्ट डलार डरायो नि त्यो त।
सरकार डरायो कि दलाल डरायो?
उसलाई जाग्यो हामीले समाज घर ठ्याङ्ग लिएर आयो, समाज घर आधी रात बदै अब घरबाट हामीले तान लिएर आएको, उहाँलाई नलिएर आएको त उहाँले त अझ पनि ल्याउनु थियो नि होइन। उनीहरूले त्यो लात हानेर घरको ठ्याङ्ग नलिएर आएको त उहाँलाई त अझ पनि त्यहाँ राख्थ्यो नि त होइन।
हजुर हजुर।
पैसा लिएर निकाल्न नसक्ने यो दलालहरूलाई चाहिँ अब यिनीहरूलाई चाहिँ हामीले कसरी हुन्छ लड्ने हो, ब्युरोसँग लड्ने हो नि, कानुनसँग लड्ने हो नि त, लड्नु त सक्नु पऱ्यो भन्ने कुरा हो कि होइन।
ठिक छ। अब हजुरहरू यति राति अहिले 11 11:30 कति बजिसकेको छ, मध्यरात छ, के छ सरकारसँग अपेक्षा के छ? जुन भिडियोहरू हजुरहरूले काम गरेका भिडियोहरूमा गृहमन्त्रीसम्मकै सेटिङ छ भनेर पनि दलालहरू बोलेको अवस्था छ, हजुरहरू पनि आफै पनि असुरक्षित हुनुहोला, दलालहरूको सङ्ख्या धेरै छ, उद्धार गर्नेहरूको सङ्ख्या थोरै छ, जेसुकै भने पनि के छ हजुरको चाहिँ सरकारसँग अपेक्षा के छ हजुरहरूको?
सरकारसँग त के अपेक्षा हुनु र है, अपेक्षा गर्ने आशा पनि देखिन्न होइन। अब भरोसा त के गर्नु होइन। जस्तो उहाँको लागि हामी त्यो पीडित त्यो दलाल समाज लगेको त उहाँलाई त तारिक दिएर 5 दिन 4 दिन निकाल भनेर छोड्ने होइन कि, थुन्ने हो। बरु ल तेरो मान्छेले यहीँ भित्रबाट फोन गरेर हामी फोन दिन्छौँ भनेर बरु फोन दिने हो। फोन जेलभित्र बरु फोन दिएर बरु जेल भनेर ठुलो जेल भनेर कस्टडीमा जसले पनि दिनु पाउँछ, मान्छेसँग कुरा गर्न त फोन त दिनु पाउँछ नि। जेलमा राखेर मान्छे उद्धार गर्नु पऱ्यो कि, त्यसपछि छोडेर होइन कि त्यो भाग।
छोडेर होइन।
अब यहाँ अहिले के कुरा पनि आयो, अब मामा चाहिँले उहाँलाई बेच्ने, अनि समातेर लग्यो त्यो दलाल हामीले समात लग्यो, भोलिपल्ट तारिकमा चाहिँ भान्जी, त्यस्तो हुन्छ।
अनि भान्जीले उद्धारकर्तालाई थर्काएको र उल्टो फोन गर्न लगाएको भन्ने पनि।
उद्धारकर्ता हाम्रो स्वयं प्रतिनिधिलाई भने नि राम्रो कुरा गर्दा ब्युरोमा कुरा पुग्यो, ब्युरोले फोन गर्ने कुराहरू यो के गर्यो कसो गर्यो भन्ने कुरा नि त अपराधलाई त सजाय दिने हो नि त। मामाले बेच्ने अनि मामाले समाज लग्यो, त्यो दलालले समाज लग्यो, त्यसपछि भान्जीले चाहिँ अनि त्यहाँबाट तारिक भोग्नु पर्ने, त्यस्तो हुन्छ। अब चाहिँ दलाललाई समाज दलाललाई चाहिँ समातेर कस्टडीभित्र राखेर चाहिँ हाम्रो चेलीहरू उद्धार गर्नु पर्यो। त्यसपछि जबसम्म हाम्रो नेपाली चेली उद्धार हुँदैन त्यसपछि हाम्रो नेपाली चेली त्यहाँ गएर चाहिँ ल यसलाई केस हाल्ने कि नहाल्ने भन्ने कुरा आउँछ। यदि केस हाल्ने भने त्यसलाई केस चलाउनु पऱ्यो, यदि हाम्रो चेलीले केस नहाल्ने भनेपछि छोडिदिनु पऱ्यो के।
ल ठिक छ, ल हुन्छ। दिदी हजुरलाई केही भन्न मन लागेको छ?
अब म त केही अब सबै कुशलै मेरो बुहारी आएको छ।
सेलर जायो।
अब दुःखको घडी त मेरो बुहारी बिरामी रहेछन् देख्दाखेरि अवस्थामा पनि अब शरीरमा रगत पनि छैन।
उहाँ पहेँलै देख्नु भएको छ, शरीरमा रगत कम भयो जस्तो।
अब उहाँ मेरो बुहारीले ओमनमा 2 महिना काम गरेको औषधि आफैले खर्च गरे अरे। अब यहाँ 1 महिना 10 दिनको पैसा पाएको छैन। त्यो चाहिँ अब मदन खरेलले दिने हो कि सुस्मिताले दिने हो, यो चाहिँ उद्धार गरिदिनु पर्यो। हाम्रो दबाई गर्नलाई पैसा चाहिँ हामीसँग पनि छैन, घरको स्थिति पनि हात कमजोरी छ। नेपाल त आइपुग्यो हाम्रो बुहारी, तर त्यो पैसा हजुरहरूको सबै टिमहरूले अब
यसको
के छ?
जुटाइदिनु पर्यो।
जिम्मेवारी चाहिँ मदन खरेल हुनुपर्छ भन्ने कुरा हो।
यसको जिम्मा चाहिँ मदन खरेल हुनु पर्यो।
किनकि बारम्बार भन्दाखेरि पनि लुकीछुपी गर्दै उल्टै गाली गलोज गर्दै रक्सी खाएर टिल्ल परेको अवस्थामा हामीले भेटेको पनि छौँ होइन।
अब
त्यो अवस्थामा हुँदाखेरि चाहिँ रक्सी खाँदै गाली गलोज गर्ने, हामीलाई उल्टो धम्की दिने यो तरिका भएन नि त। त्यो भएपछि त उहाँ जति सुस्त तरिकाले जति कमजोरी हुँदै गयो त्यसको जिम्मेवारी चाहिँ मूल एकदमै त्यो एजेन्ट हो क्या मदन खरेल हुन्।
एजेन्ट मदन खरेल हो।
दिदी के छ अब त्यो मदन खरेललाई हजुरले चाहिँ बुहारीले पाउने पैसा दिएदेखि यसै छोड्ने पक्षमा हुनुहुन्छ कि त्यसलाई चाहिँ जेलमै कोच्ने पक्षमा हुनुहुन्छ? के छ हजुरको इच्छा?
अब मान्छेबाट
हजुरले चाहिँ टिमलाई साथ दिन के गर्नुहुन्छ? उहाँहरू भनिरहनु भएको छ कि पीडितले साथ दिनुभयो भने हामी जुनसुकै ठाउँमा पनि पुग्न तयार छौँ, उहाँहरू बोलिरहनु भएको छ।
अब पीडितले अब के भन्छन्, अब भोलि उहाँ ब्युरोमा बोलाएको छ अरे भान्जीले।
हजुर।
अब ब्युरोमा भान्जीले बोलाउँदाखेरि उहाँ अब मेरो बुहारीले के भन्छन् होइन, उसको अब कुरा कस्तो राख्छिन्। अब भेट्नु त भेट्नु नै पर्छ, उहाँ गएर त अब ल्याए मान्छे उपस्थिति गराउनै पर्यो। हामीले ब्युरोमा लगेपछि भेट्नु भनेको छ। अब भेट्दाखेरि अब उहाँ बुहारीले के भन्छन्, अब
ल ठिक छ फुर्बा सर, अब हामी अन्तिममा छौँ। मैले सोध्न बिर्सेको र हजुरलाई केही भन्न मन लागेको कुरा छ भने थोरै राखिदिनुहोस् अनि हामी छुट्टिन्छौँ।
तर अहिलेसम्मको खुङ्गार मानव तस्करी भनेर हामीले चिनेका छौँ। आइन्दा यो कार्य नगरौँ। एकचोटि हामीले भन्दा पनि सरकारले नै छुट दिएको देखिएको छ। यस्तो छुट कसैले कसैले नदिउन् र यो मानव तस्करी काम बन्द गरोस्, बस यही कामना गर्छु।
सबै छोरी चेली बच्छन्।
राजु दाइ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यस म चाहिँ के भन्छु भने हाम्रो ब्युरोलाई र हाम्रो सरकारी निकायहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ एउटा चाहिँ चेलीहरू हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ कतै केही अप्ठ्यारो नहोस्, कसैलाई बेच्न नसकोस् भन्ने हिसाबले होइन हाम्रो धेरै चेलीहरूलाई चाहिँ विदेशमा बेचिरहेको हुनाले हामीले त्यो दलालहरू समातेर चाहिँ हामीले कस्तो कस्तो आफ्नो ज्यान जोखिममा राखेर दलालहरूलाई समातेर जब हामीले पुलिस कस्टडीमा बुझाएको हुन्छ होइन, प्रहरी कार्यालयतिर बुझाएको हुन्छ भने उहाँले त्यहाँ त्यस्तो छोड्यो भने त उनीहरूलाई त हौसला बढ्छ नि त।
नेपाल प्रहरीले गर्नुपर्ने काम हजुरहरूले गर्नुभएको छ।
नेपाल प्रहरीले गर्ने काम हामीले गरिदिएको छौँ, उहाँलाई सपोर्ट गरिदिएको छु र त्यो माथि हामीले बुझाएको मान्छे दलालहरूलाई यो छोडिदियो भने त भोलि उहाँलाई आज उहाँलाई बेच्यो, उहाँलाई छोड्यो, उसलाई त झन् अब आँट आयो त, अब आज एउटा बेच्यो त छोड्यो, अर्को 10वटा बेच्यो नि त के भएर भोलि पनि त्यही छोड्ने त हो नि भन्ने हुन्छ। त्यस्तो भएर त्यो दलालहरूलाई सकेसम्म मानव बेच्न कति ऐनमा लाग्छ त्यो ऐनले चाहिँ उहाँ दफामा चाहिँ उहाँलाई थुन्नु पऱ्यो। 10 वर्ष थुन्यो, 15 वर्ष थुनियो, कति वर्ष सजाय माग हुन्छ त्यो अनुसारले उहाँलाई चाहिँ जेल जीवनमा चाहिँ एकचोटि हाल्नै पर्छ भन्ने कुरा हो होइन। हाम्रो माग त्यो। र हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ कहिले पनि कुनै ठाउँमा गएर यस्तो पीडा भोगेर आउनु नपरोस् भन्ने हाम्रो चाहना हो कि।
हुन्छ ठिक छ दर्शकबिन, उहाँहरूको यो तपाईँहरूको यो उद्धार कार्यले निरन्तरता पाओस्, सकेसम्म नेपाली चेलीहरू नबेचिउन् र उद्धारै गर्न नपरोस् र पनि अहिलेसम्म बेचिएका चेलीहरूको अप्ठ्यारो परेका चेलीहरूको चाहिँ उद्धार कार्यमा सधैँ यसरी लागि पर्नु होला भन्दै तपाईँहरूलाई शुभकामना दिँदै र नेपाली चेलीलाई फेरि पनि नेपालमा स्वागत गर्दै बिदा हुन्छु। हस् नमस्कार।
जाँदा जाँदा एउटा वार्निङ है फेरि दलालहरूलाई, जुन चेलीले उहाँलाई बेचिरहेको छ, जुन जुन दलालले उहाँलाई बेचिरहेको छ ती दलाललाई हामी बारम्बार भन्ने गर्छौँ यो काम छोड्नु।
ल
फेरि पनि अरू बेला यस्तो पऱ्यो भने सरकारले दिएको जुन छुट छ नि, हामी सिङ्गो टिम लगायत हामी विभिन्न मिडियादेखि लिएर विभिन्न सङ्घ संस्थाहरू जम्मा भएर त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ क्या। त्यसलाई हामी 14 वर्ष जेल हामी पठाउँछौँ। त्यसमा चाहिँ होसियार हुनु होला। जय नेपाल, सबैको जय होस्।
ओके, जय होस्।
सही होस्।